हेलो नमस्कार सबैजनालाई मेरो च्यानलमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अहिले म चाहिँ खाना खानु गइरहेको छु। आज मसँग चाहिँ यहाँ आलु अनि तामाको झोल रहेको छ। अनि यहाँ चाहिँ खुन लगाएर रक्ती लगाएर बनाएको पोर्क ग्रेभी रहेको छ। अनि यहाँ चाहिँ मसँग चटनी रहेको छ। आजको खानामा मसँग यति नै रहेको छ। यदि हजुरहरू कोही नयाँ हुनुहुन्छ र मेरो भिडियो मन परेको छ भने च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला। भिडियोलाई लाइक, कमेन्ट, सेयर सबै गरेर साथ दिनुहोला, धेरै माया दिनुहोला भन्न चाहन्छु। र पछिल्लो भिडियोमा जति पनि साथीहरूले माया साथ सपोर्ट दिनुभएको छ सबैजनालाई एकदमै धेरैभन्दा धेरै धन्यवाद भन्दै अब खाना म सुरु गर्छु ल। ओके, सुरु चाहिँ आलु तामैबाट गर्छु। हजुरहरूलाई आलु तामाको झोल मनपर्छ कि पर्दैन? अमिलो रुचाउनु हुनेलाई चाहिँ एकदम मन पराउनुहुन्छ, किनकि यसको टेस्ट पनि अमिलो अमिलो हुन्छ नि त। ओके, खाना फर्स्ट बाइट खाएँ ल। एकदम बबाल। अचार पनि मिठो। पोर्क। एकदम टेस्टी भएको छ पोर्क पनि। साह्रै मिठो। पोर्क आलु तामाको झोल चाहिँ एकदम पर्फेक्ट कम्बिनेसन लाग्यो मलाई।
एकदम मिठो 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 भयो। लास्ट सबै मोलेर ओके साथीहरू, मैले मेरो खाना खाइसकेँ। एकदमै मिठो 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 भयो अनि इन्जोय पनि गरेँ। हजुरहरूले पनि मेरो भिडियो हेरेर इन्जोय गरिदिनु होला र मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई प्रतिक्रिया दिनु नभुल्नु होला भन्दै आजलाई यति नै, फेरि भेटौँला नेक्स्ट भिडियोमा। सबैमा शुभ दिन, बाई बाई।